हाम्रो पार्टी केन्द्रका सहयोद्धा, पूर्वी रुकुम निर्वाचन परिचालन कमिटीका संयोजक कमरेड गणेशमान पुन, पूर्व सांसद तथा सभामुख कमरेड पूर्ण घरती, कमला रोका लगायत केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित कमरेडहरू र सबै आदरणीय जनसमुदाय।
आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सबभन्दा पहिला पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट तपाईहरू सबैलाई लाल सलाम भन्न चाहन्छु। कमरेडहरू, मेरो पूर्वी रुकुममा तपाईहरूको बीचमा उम्मेदवारी एउटा निकै ठुलो जिम्मेवारीको कुरा हो भन्ने मैले महसुस गरेको छु। मेरो काँधमा इतिहासको यो कालखण्डमा निकै ठुलो जिम्मेवारी लिएर, जिम्मेवारी बोध गरेर म पूर्वी रुकुम आएको छु। तपाईहरू सबैलाई थाहा भएको छ, म विभिन्न निर्वाचन प्रक्रियामा विभिन्न जिल्ला र निर्वाचन क्षेत्रबाट निर्वाचित हुँदै 3 पटक सरकारको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। र यस पटक पनि, किनकि म मात्रै विगतमा त्यस्तो उम्मेद्वार जस्तो भएँ जो एउटै जिल्ला र एउटै निर्वाचन क्षेत्रबाट होइन, विभिन्न प्रदेश, विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रबाट निर्वाचन लड्दै निर्वाचित हुँदै आएँ। यसपटक पनि तपाईहरूलाई थाहा भएकै होला, धेरै ठाउँबाट मलाई आफ्नो जिल्ला र क्षेत्रबाट उम्मेद्वार हुनको निम्ति कमरेडहरूले सिफारिस गर्नुभएको थियो। तर आजको देशको राजनीतिक परिस्थिति, हाम्रो पार्टी र आन्दोलनको आवश्यकता, सबै कुरालाई विचार गरेर मैले पूर्वी रुकुममा जाने निष्कर्ष निकालेँ। पूर्वी रुकुमका हाम्रा सबै नेता कमरेडहरू र कार्यकर्ता कमरेडहरूको पनि भावना र चाहना मैले नजिकबाट हेरेको थिएँ। त्यहाँका जनताको चाहनालाई पनि मैले आत्मसात गरेर नै पूर्वी रुकुम नै जाने निर्णय गरेँ। र मैले सुरुमा भने कि पूर्वी रुकुम जानु भनेको अन्यत्र गए जस्तो मात्रै होइन भन्ने मेरो बुझाइ छ। किनकि पूर्वी रुकुम नेपाली क्रान्तिको जनयुद्धकालको यो एउटा केन्द्रीय आधार इलाका त हुँदै हो। केन्द्रीय आधार इलाकामा त रुकुम, पूर्व पश्चिम, रोल्पा, जाजरकोट, सल्यान पनि पर्छन्। तर पूर्वी रुकुमको विशेषता के छ भने पूर्वी रुकुम नै त्यस्तो जिल्ला हो जहाँबाट नेपालमा गणतन्त्र अब कसैले रोक्न सक्दैन भनेर निष्कर्ष निकालिएको थियो र त्यो घोषणा गरिएको थियो रुकुमको चुनमाङ बैठक। तपाई हामी सबैलाई गर्व छ चुनमाङ प्रति। त्यो चुनमाङ खालि नेपालमा मात्रै परिचित छैन, त्यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोका खोलेको हो चुनमाङ बैठकले। र त्यो संसारभरि पनि परिचित छ रुकुमको चुनमाङ, जहाँबाट पहिलो पटक महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिहरूको लागि, मधेसी मुस्लिम थारूहरूको लागि, सबै उत्पीडित वर्ग समुदायको लागि समावेशी र पहिचान सहितको अधिकार दिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल पुर्याउने उद्घोष गरिएको थियो। र रुकुम पूर्व त्यस्तो जिल्ला पनि हो जहाँ हाम्रो पार्टीभित्र त्यति बेला चलेको विचारधारात्मक सङ्घर्ष, बहस, निकै ठुलो बहस चलेको थियो। त्यो बैठक पनि हाम्रो पार्टी इतिहासमा एउटा अविस्मरणीय, कहिल्यै बिर्सिन नसकिने बैठक भयो। त्यसलाई हामी लाबाङ बैठक भनेर भन्छौँ। र रुकुम नै त्यस्तो ठाउँ हो जहाँ निकै विकट हुकाम मैकोट जस्ता ठाउँहरू जसले युद्धकालमा अविचलित रूपमा उभियो, यी सबै विशेषताहरूमाथि ध्यान दिँदै र आज देश खास गरी जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि असाधारण जटिल परिस्थितिबाट गुज्रेको छ। राष्ट्र निकै ठुलो अप्ठ्यारोमा छ। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्ने अनि आन्दोलनलाई एउटा नयाँ उचाइ दिने र देशभरि समाजवाद निर्माणको एउटा नयाँ सन्देश दिने उपयुक्त थलो कुन हुन सक्छ भन्दा हाम्रो पार्टीले र मैले रुकुम पूर्व नै त्यस्तो ठाउँ हुन सक्छ, किनकि रोल्पा त म पहिलोचोटि चुनाव लडिसकेकै थिएँ, बाँकी रुकुम थियो, म रुकुम जानु थियो र मैले त्यसलाई एउटा आफ्नो ऐतिहासिक जिम्मेवारी ठानेर म तपाईहरूको बीचमा छु। जनयुद्धका ती तमाम महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल नेल यातना भोगेका तमाम जनतालाई एउटा फेरि नयाँ उचाइमा सम्मानित गर्ने उद्देश्य पनि रुकुम जानुको पछाडिको मेरो र पार्टीको उद्देश्य छ। तपाईहरूलाई थाहा भयो होला, तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले मैले धेरै मेहनत गरेर जनयुद्धका पनि तमाम शहीदहरू र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र त्यसलाई औपचारिकता र वैधानिकता प्रदान गर्ने काम भयो। तर त्यो अनुसार कार्यान्वयन गर्नको लागि विधेयक त बन्यो, कार्यान्वयन गर्न बाँकी छ। मैले केन्द्रीय आधार इलाकामा गएर नै ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग, जेल नेल भोगेका हाम्रा जनतालाई सम्मानित गर्ने र बनाइएको विधेयक, जुन विधेयकमा शहीदहरूलाई सम्मान गर्ने कुरा राज्यको तर्फबाट शहीदहरूको सम्मानमा पार्क बनाउनेदेखि उनीहरूका प्रतिमाहरू बनाउनेदेखि शहीद परिवारहरूलाई कम्तीमा एकजना परिवारको सदस्यलाई राज्यले रोजगारी दिने कुरादेखि अनि आर्थिक परिपूरण शहीद र बेपत्ता योद्धा परिवारहरूलाई आर्थिक रूपमा राज्यले सहयोग गर्ने कुरा पनि त्यसमा छ। त्यो कार्यान्वयन गर्नको लागि पनि हामीलाई लाग्यो कि हामी केन्द्रीय आधार इलाकामा ती महान जनता जसले युद्धको आँधी हुरी बतासमा दृढताको साथ उभिए, ती सबै शहीदका परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, सबै घाइते अपाङ्गहरू सबैसँग मिलेर बनाइएको विधेयक कार्यान्वयन गर्नको लागि पनि यति बेला रुकुम जानै पर्छ भन्ने मैले ठाने। कमरेडहरू र उपस्थित जनसमुदाय, त्यसको साथै अहिले राष्ट्र अप्ठ्यारोमा भएको यो परिस्थितिमा एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान विकासको, समृद्धिको, तपाईहरूलाई थाहा छ, हामीले पछिल्लो पटक भ्रष्टाचारका विरुद्ध अभियान सरकारकै तर्फबाट म प्रधानमन्त्री भएकै बेलामा भ्रष्टाचारका विरुद्ध एउटा अभियान सुरु गरियो। हामीले सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा पनि हामीले सरकारैबाट अभियान थालियो। त्यस्तै आर्थिक विकास र समृद्धिका थुप्रै योजनाहरू अगाडि सारियो, तर तिनलाई कार्यान्वयन गर्ने क्रममा नै हाम्रो यो सुशासनको अभियान र विकासको अभियान मन नपराउने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग सन्तुलित सम्बन्ध बनाएर नेपाल राष्ट्रको समृद्धि बढाउने प्रक्रिया मन नपरेको एउटा वर्ग र तत्त्वले हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्यो र हाम्रो ती अभियानहरू अधुरै रहे। भ्रष्टाचार विरोधी अभियान अधुरै छ। सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका निम्ति सुरु गरेको अभियान पनि अधुरो नै छ। त्यसै गरी आर्थिक विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्ने भनेर मैले देशभित्र र देश बाहिर सुरु गरेका, म अहिले त्यसको लामो व्याख्या सम्भव छैन, तपाईहरूले सुन्नुभएको होला। हामीले देशभित्र र बाहिर पनि एउटा अभियान सुरु गरेका थियौँ र त्यो अभियान पनि पुरा हुन पाएको छैन। तर यो राष्ट्रको निम्ति त्यसलाई पुरा गर्न जरुरी छ र त्यो पुरा गर्ने तागत जनता र नेता कार्यकर्ताहरूको दृढता जहाँ बढी छ त्यहाँबाट नै त्यो कार्यान्वयनको निम्ति वातावरण बनाउन सकिन्छ भनेर पनि म तपाईहरूको अगाडि उपस्थित छु। अर्को कुरा, हामीले विकासको एउटा नयाँ मोडेल दिन सकिएन भने हाम्रो यात्रा, हाम्रा शहीदहरूका सपना, क्रान्तिकारीहरूका सपना अधुरै हुने खतरा छ। त्यसकारण हामी समुदायमा आधारित समाजवादको मोडेल खडा गर्नु छ। त्यो खडा गर्नको निम्ति हामीले त्यस्तो आधार शक्ति खोज्नु छ जहाँ भौतिक पूर्वाधारको दृष्टिकोणले पनि हामीले धेरै गर्न सकियोस् अनि उत्पादन र रोजगारी सृष्टिका निम्ति पनि हामीले आफ्नै मोडेलहरू खडा गर्न सकियोस् भनेर सोच्दै जाँदा त्यो ठाउँ पनि पूर्वी रुकुम बनाउनु नै उचित हुन्छ। त्यहाँ भौतिक पूर्वाधारको दृष्टिकोणले तपाईहरूलाई राम्रोसँग थाहा छ के के गर्न सकिन्छ भन्ने कुरामा म केही कुरा मात्रै तपाईहरूको अगाडि राख्न चाहन्छु। एउटा त भारतको सिमाना कोइलाबासदेखि चीनको सिमाना तिब्बत जोड्ने मार्ग तथा चुनमाङ रुकुमकोट सडक राष्ट्रिय गौरवका आयोजनाका रूपमा पूर्णता दिने काम उच्च प्राथमिकताको काम हो भन्ने हामीले ठानेका छौँ। त्यसले त्यस क्षेत्रका जनताको आर्थिक जीवनमा निकै ठुलो परिवर्तन ल्याउन सक्छ। त्यसलाई मात्रै हामीले पक्की बाटोको रूपमा विकसित गर्न सक्दा, त्यस्तै मध्य पहाडी लोकमार्गको स्तर उन्नति गर्ने र पूर्व पश्चिम आवागमन सहज बनाउने कुरा पनि त्यत्तिकै आवश्यक छ। यहाँहरूलाई थाहा छ, म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदा नै मैले मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोरको अवधारणा प्रस्तुत गरेर मध्य पहाडी लोकमार्गलाई ठोस योजनाको रूपमा अगाडि बढाइएको हो। आज झन्डै 2 दशक हुन लाग्यो, अब त्यो मध्य पहाडी लोकमार्गले पूर्णता पाउँदैछ र त्यसको स्तर उन्नति गर्ने र जहाँ बाँकी छ त्यसलाई पूर्णता दिने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। त्यसै गरी जिल्लाकामा 31वटा वडा छन्, ती 31वटै वडामा 12 महिना नै यातायात सुविधा पुग्ने गरी सडक सञ्जाल विस्तार गर्ने कुराले पनि रुकुम पूर्वलाई भौतिक पूर्वाधारको दृष्टिकोणले र त्यहाँको जनतालाई विकासको दृष्टिकोणले ठुलो योगदान पुर्याउन सक्दछ। रुकुमका सबै वडासम्म पक्की सडक विस्तार गर्ने योजना पनि हाम्रो भिजनमा छ, हाम्रो दिमागमा छ। त्यसलाई अगाडि बढाउनु पनि आवश्यक छ। त्यसै गरी धेरै विद्यालय भन्दा पनि केही गुणात्मक ढङ्गले विद्यालयहरूको विकास गर्ने अवधारणामा आवासीय सुविधा, दक्ष शिक्षक र प्रविधियुक्त शिक्षालय हिमाली भनेको शैक्षिक गुणस्तरमा सुधार्ने अचुक उपाय हो। यसका लागि नीतिगत पहल गर्ने पनि मेरो योजनामा छ भन्ने कुरा म आज तपाईहरूको अगाडि राख्न चाहन्छु। रुकुमको फलामखानी उत्खनन, जडीबुटी प्रशोधन केन्द्र स्थापना गरी रुकुम पूर्वलाई नमुना औद्योगिक जिल्ला बनाउन सम्भव छ भन्ने मेरो ठहर छ र रोयल्टीबाट प्राप्त राजस्वले रुकुमलाई नेपालकै समृद्ध जिल्लामा पुर्याउन सकिन्छ भन्ने मेरो विश्वास पनि छ। त्यसकारण चाहिँ हामीले यसमा समाजवादको एउटा नयाँ मोडेल त्यहाँबाट विकसित गर्न सकिन्छ। स्वास्थ्य क्षेत्रमा पनि त्यसै गरी अहिलेको जो जटिल अवस्था छ त्यसबाट उन्मुक्तिको लागि अस्पतालको विकास गर्ने कुरा पनि त्यहाँको जनताको स्वास्थ्यको निम्ति आवश्यक छ। अर्को कुरा, रुकुममा संविधानको मर्म र भावना अनुसार मगर क्लस्टरलाई स्वायत्त क्षेत्र घोषणा गर्दै खाम मगर सभ्यताको विश्वव्यापी ब्रान्डिङ गर्न जरुरी छ भन्ने मलाई लागेको छ। किनकि खामभाषी मगरको जो बेल्ट छ तपाईहरुलाई थाहा छ, हामीले संविधान बनाउने बेलामा धेरै ठुलो बहस र छलफल गरेपछि खालि 7वटा प्रदेश बनाउने मात्रै निर्णय भएको छैन संविधानमा। संविधानमा चाहिँ विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र बनाउने कुरा पनि संविधानमा लिपिबद्ध गरिएको छ। त्यो हाम्रै मेहनत र पहलमा गरिएको हो, तर दुर्भाग्य अहिलेसम्म त्यसअनुसारको कानुन नबनेको हुनाले स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्र बनेर त्यहाँको जनताले जति सुविधा पाउनु पर्ने हो पाएको स्थिति छैन। मेरो दृष्टिमा अहिले, किनकि त्यो संविधानमा व्यवस्था भएको कानुनमा व्यवस्था गरियो भने हामीले खाम मगर सभ्यताको आधारमा त्यसलाई स्वायत्त क्षेत्र बनाउन सम्भव छ। संविधानको कार्यान्वयन हुन बाँकी रहेको चिजलाई कार्यान्वयन गर्न सकिन्छ र त्यसले खाम मगर क्लस्टर र त्यहाँका जनताहरूलाई साँच्चै नै उनीहरूको अधिकार र पहिचानलाई नयाँ उचाइमा उठाउन सकिन्छ र उठाउन पर्छ भन्ने विश्वास पनि मैले लिएको छु। मैले अघि सुरुमै भने ऐतिहासिक चुनमाङ बैठक स्थल गुरिल्ला ट्रेल भनेर हामीले पहिल्यै गणेशमानजी हुँदा नै पनि हामीले सुरु गर्न खोजेको छापामार पदमार्ग भनेर बनाउने, जनयुद्धका स्मृतिहरूलाई सङ्ग्रहालय र पर्यटकीय गन्तव्यको रूपमा विकास गरी विश्वभरका त्यस सम्बन्धी अध्ययन गर्न चाहने अनुसन्धानकर्ता, अध्ययनकर्ता र पर्यटकहरूलाई आकर्षित गरेर थुप्रै रोजगारी त्यहाँ सृष्टि गर्न सकिन्छ। अस्ति मनोनयन दर्ता भइसकेपछि हामी त्यो रुकुमकोटमै भएको सङ्ग्रहालयको पनि हामीले अवलोकन पनि गऱ्यौँ र त्यसलाई एउटा केन्द्रको रूपमा विकास गर्न सकिन्छ भन्ने विश्वास पनि मैले त्यति बेलै व्यक्त गरेको छु। त्यसै गरी चुनमाङ, लाबाङ जस्ता अरू युद्ध मोर्चाका खास खास ठाउँहरूलाई हामीले चुनमाङलाई त एउटा प्रमुख सङ्ग्रहालयको रूपमा विकास गर्न राज्यको तर्फबाट पहल भइरहेको छ, त्यसलाई अझ व्यवस्थित गर्ने कुरा र यसो गर्दा पर्यटनको पर्याप्त विकास सम्भव छ र त्यसले हाम्रा युवाहरूको लागि र जनताको लागि रोजगारीका धेरै अवसरहरू सृष्टि गर्न सकिन्छ भन्ने विश्वास पनि मैले लिएको छु। कृषिको क्षेत्रमा लुम्बिनी प्रदेशद्वारा घोषित अर्ग्यानिक जिल्लालाई कानुन, नीति, नियम, प्रमाणीकरण र बजारको सुनिश्चिततासहित कार्यान्वयन गर्न सम्भव छ। यहाँको उत्पादन प्रिमियम ब्रान्डका रूपमा सहरका डिपार्टमेन्टल स्टोरसम्म पुर्याउन सम्भव छ र त्यो पहल हामी सबैले मिलेर गर्नुपर्छ भन्ने मेरो विश्वास छ। किनभने उत्पादन र रोजगारी सृष्टि गर्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले कैयौँ देशका निर्वाचनहरू हेरेको छु।
रोजगारी सृष्टि गर्ने एउटै नाराले कायापलट निर्वाचनमा गरेका थुप्रै उदाहरणहरू छन्। त्यसकारण त्यहाँ हामीले यो चिजलाई राम्रैसँग अगाडि बढाउन सकिन्छ भन्ने मेरो विश्वास छ। जिल्ला अस्पतालमा 24 घण्टा विज्ञ चिकित्सक, आधुनिक ल्याब र सेवा विस्तार गर्ने, ताकि सामान्य उपचारका लागि हेलिकप्टर खोज्नुपर्ने बाध्यताबाट जनतालाई मुक्त गर्ने उद्देश्य पनि मैले लिएको छु। सबै उपस्थित कमरेडहरू र मित्रहरू, हिजो बन्दुक बोकेर व्यवस्था फेर्न तपाईँ हामी सबै लड्यौँ र एक हदसम्म फेर्यौँ पनि। आज विकासको लडाइँ लड्नु छ हामीले र विकासद्वारा जनताको आवश्यकता पुरा गर्नुपर्नेछ। र मेरो रुकुम आउनुको एउटा उद्देश्य त्यो मोडेल त्यहाँबाट सृष्टि गर्ने पनि हो। तपाईहरुलाई थाहा छ, म सिराहामा जाँदा होस् या चितवनमा, अहिले तपाईहरुले जे देख्नु भएको छ त्यसको आधार त्यति बेलै खडा गरिएको थियो। र गोर्खामा मैले पुरै समय काम गर्न नपाए पनि भौतिक पूर्वाधार र विकासका थुप्रै कामहरू अगाडि बढाइएका छन् भने रुकुम पूर्व यदि हामीले पुरै अवधि काम गर्ने अवसर प्राप्त भएमा हामी यी चिजहरूलाई सिँगै राष्ट्रले देख्ने गरी, सबै नेपाली जनताले महसुस गर्ने गरी एउटा उत्प्रेरणा। आजभोलि मानिसहरूले भन्छन् भरतपुर महानगरपालिका हेरेर भरतपुर महानगरपालिका जस्तै बन्नुपर्छ भन्ने एउटा भाष्य बने जस्तै हामीले रुकुम पूर्वमा मैले भने जस्तो सडक सञ्जाल, भौतिक पूर्वाधार, युद्ध सङ्ग्रहालय, जडीबुटी प्रशोधन, शिक्षा स्वास्थ्य, रोजगारी सृष्टि, कृषिमा आधुनिकता गर्न सक्यौँ भने गणतन्त्रमा विकासको मोडेल कस्तो हुन्छ भन्ने कुरा रुकुम पूर्वमा हेरौँ भन्ने बनाउने मेरो सपना छ। सबैले रुकुम पूर्व हेरौँ भन्ने बनाउन सकिन्छ। तपाईहरू जस्ता सबै हिजो आन्दोलनमा खारिएका नेता कार्यकर्ता र जनताको साथमा बसेर त्यो गर्ने सपनाको साथ हामी यहाँ छौँ। मेरो आजको लडाइँ, किनकि लडाइँ अझै टुङ्गिएको छैन। अबको लडाइँ भनेको समृद्धिको लडाइँ, जनताको अनुहारमा मुस्कान ल्याउने लडाइँ, सिङ्गो राष्ट्रको उज्जवल भविष्यको लडाइँ हो अहिले हामीले लड्ने। समाजवाद आकाशबाट खस्ने कुरा होइन, समाजवाद जमिनबाट उम्रिने कुरा पनि होइन। हामीले हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो विकास प्रक्रियाको अध्ययनबाट हामीले जगैबाट निर्माण गर्दै ल्याउने कुरा हो। र हामीले त्यस्तो समाजवादको मोडेल जस्तो हामीले नेपाली विशेषताको समाजवाद भनिएको छ त्यो रुकुम पूर्वबाट खडा गरियो भने, जसरी हिजो रुकुम रोल्पाबाट क्रान्तिको मोडेल खडा गरिएको थियो, अब विकासको मोडेल पनि त्यहीँबाट खडा गर्न सकिन्छ। यो आत्मविश्वासको साथ म तपाईहरूको अगाडि छु। अहिले देश अप्ठ्यारोमा परेकै कारण हामीले थुप्रै पहल गर्यौँ, तपाईहरूले महसुस गर्नुभएकै होला। हामीले पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी बनायौँ ताकि सबै वामपन्थी कम्युनिस्टहरू अट्न सकुन्, कसैलाई पनि यहाँ आउन बाधा नपरोस्, त्यो उद्देश्यले नेपाली कम्युनिस्ट पार्टी बनायौँ। हामीले चुनाव चिन्ह गोलाकारभित्रको हँसी हथौडाको ठाउँमा तारा भनेर संक्षिप्तमा बुझ्न भन्न सजिलो आम जनतालाई र देश विदेशमा पनि तारा भन्दा एउटा उद्देश्य, एउटा सपना, एउटा सङ्कल्पको प्रतीकका रूपमा चिनिन्छ तारालाई। त्यसकारण हामीले तारा भनेका छौँ। अब मैले अहिले अरू धेरै कुरा भन्ने भन्दा पनि तारा चुनाव चिन्ह मैले धेरै ठाउँका साथीहरू, म रुकुम पूर्वमा मनोनयन गरेर 2 दिन त्यहाँ मर्निङ वाक अनि शहीद परिवारसँग भेटघाट, बेपत्ता योद्धा परिवारसँग भेटघाट जे जति भए 2 दिनमा त्यो सिँगै देशले देखिसकेको छ। तर मैले पार्टीको प्रमुख हुनुको नाताले देशभरिका समस्या समाधान गर्नुपर्ने भएको हुनाले म लगातार त्यसमा लागिराखेको पनि तपाईहरुले देखिराख्नु भएकै छ। म रुकुम पार्टीका हाम्रा सबै केन्द्रीय नेताहरू र जिल्लाका नेता कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो अनुपस्थितिमा पनि त्यहाँ सबै पालिकाका बैठक, ओडाका बैठक भए। अहिले गणेश मानजीले संक्षिप्त रूपमा रिपोर्ट राख्नुभयो। म सबैलाई धन्यवाद भन्न चाहन्छु। तर म पहिले पनि भनेको छु, मैले कम्तीमा पनि हप्ता दिन 8 दिन कति सम्भव हुन्छ म सबै पालिकामा जाने, सम्भव भएका ओडामा पनि जाने र जनतासँग भेटघाट गर्ने कार्यक्रम मेरो हुँदैछ। मैले यो सम्पर्क समन्वयद्वारा आयोजित यो भेलालाई पनि निकै अर्थपूर्ण र विशेष रूपमा हेरेको छु। तपाईहरुलाई म धन्यवाद भन्न चाहन्छु। विगतमा हाम्रो पूर्ण घरतीजी उम्मेद्वार हुँदा पनि काठमाडौँमा बस्ने रुकुम पूर्वका तपाईहरू सबै विभिन्न पेसा व्यवसाय गरेर बस्नेहरूले निकै मेहनत गरेर यहाँबाट सङ्गठित रूपमा जनतालाई पूर्वी रुकुम लगेर उहाँलाई विजयी गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। म तपाईहरूलाई अझ विशेष धन्यवाद भन्न चाहन्छु। अस्ति भर्खरै पुथा उत्तरगङ्गाको उपाध्यक्ष पदमा निकै जटिल जस्तो बनाइएको थियो। त्यो उपाध्यक्षको चुनावमा विजय हासिल गर्नको लागि तपाईहरूले जे भूमिका यहाँबाट खेल्नुभयो, यहाँबाट त्यहाँ पुगेर खेल्नुभयो, त्यो देशभरिले देख्यो। एउटा रेकर्ड बन्यो, एउटा रेकर्ड बन्ने गरी विजय दिलाउनु भयो तपाईहरूले। त्यसको लागि पनि तपाईहरूलाई म बधाई र धन्यवाद भन्न चाहन्छु। आउने दिनमा पनि अझ सङ्गठित र अझ व्यवस्थित रूपले यो निर्वाचनमा हामीले भूमिका खेल्नुपर्नेछ, तपाईहरूले भूमिका खेल्नुपर्नेछ। मैले अस्ति मनोनयन दर्ता गर्दै गर्दा पुथा उत्तर गङ्गाका अध्यक्ष र उपाध्यक्ष दुवैसँग कुरा गरेको छु। त्यहाँका समस्या के छन् भन्ने बारे पालिकाको अध्यक्ष र उपाध्यक्षको हैसियतले उहाँहरूले मलाई जे जे कुरा राख्नु भएको छ, मैले उहाँहरूलाई परेको पीडा केही रहेछ, आर्थिक व्यवस्थापनको पीडा बताउनु भयो, मैले हामी सबै मिलेर यसलाई समाधान गरिन्छ भनेको छु। र तपाईहरूले पनि यहाँबाट सङ्गठित रूपले व्यवस्थित रूपले जनतालाई लैजाने एउटा, यहाँबाट हाम्रो फोनबाट मोबाइलबाट विभिन्न रूपमा त्यहाँको जनतालाई उत्प्रेरित गरिराख्ने दोस्रो, तेस्रो तपाईहरूले रुकुम पूर्वका जनता त काठमाडौँ उपत्यकामा मात्रै त छैनन्, बाहिर पनि छन्, उनीहरूलाई पनि सम्पर्क गरेर उहाँहरूलाई पनि उत्प्रेरित गर्ने वातावरण बनाउने काम पनि तपाईहरूले गर्न सक्नुहुन्छ। अहिले जमाना त आइटीको आएको छ, सोसियल मिडियाबाट थुप्रै प्रचारहरू भइराखेका छन्। तपाईहरू यहाँ बस्ने धेरै कमरेडहरूलाई यसबारे पक्कै धेर थोर ज्ञान तपाईहरूलाई छ। झन् आइटीको प्रयोगद्वारा, सोसियल मिडियाको प्रयोगद्वारा हुने गरेका भ्रमहरूलाई चिर्ने र सत्य तथ्य जनतालाई बुझाउने कुरामा पनि तपाईहरूले भूमिका खेल्न सक्नुहुन्छ। यहाँ तपाईहरू विभिन्न ठाउँमा झन्डै झन्डै समुदाय जस्तो गरेर बस्नुभएको भन्ने कुरा पनि मैले थाहा पाएको छु। मेरो दिमागमा एउटा कुरा के छ भने यहाँ बस्ने रुकुम पूर्वका, चाहे किर्तिपुरमा होस्, चाहे के के ठाउँमा, सीतापाइला या यो एरिया जता जता तपाईहरू बस्नुहुन्छ, एउटा नयाँ संरचना, त्यो सहकारी टाइपको या कुनै संरचना बनाएर तपाईहरूको सामूहिक ढङ्गले उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरामा र रोजगारी सृष्टि गर्ने कुरामा एउटा विशेष संरचना यहाँ खडा गर्ने कुरामा पनि मेरो ध्यान छ। म तपाईहरूको अगाडि यो कुरा पनि राख्न चाहन्छु।
त्यसले तपाईहरूको जीवन अलि सहज होस् भन्ने मेरो चाहना छ। अब यति कुरा भनिसकेपछि नयाँ आन्दोलन, नयाँ अभियान अन्तबाट भन्दा केन्द्रीय आधार इलाकाबाट सुरु गर्दा नै त्यो देश विदेशमा सुनिन्छ राम्रोसँग, देखिन्छ राम्रोसँग, महसुस गर्छन् सबैले। जसरी हिजो जनयुद्धको तयारी रुकुम रोल्पाबाटै भएको हो, मलाई ती सबै सम्झनाहरू ताजै छन् र मैले ती दिनहरूलाई सम्झिँदै अबको नयाँ समृद्धिको आन्दोलनमा पनि त्यहीँको जनता, त्यहीँको नेता कार्यकर्ताप्रति विश्वास गरेर एकचोटि प्रतिक्रियावादी षड्यन्त्र र जालझेलका विरुद्ध पनि अभियान चलाउने सङ्कल्प मैले लिएको छु। अझै पनि हाम्रो आन्दोलनका केही साथीहरू जेलमा छन्, खास गरी कालीबहादुर खाम विविध अझै पनि सामान्य मुद्दामा त्यो खासै केही छैन, त्यहाँ जेलमा छन्। मैले मनोनयन दर्ता गरेर आएपछि उहाँलाई हाम्रो पूर्ण घरतीजी मार्फत भेट पनि भएको छ। मैले गङ्गालाई पठाएर पनि उहाँका सबै कुरा सुनेको मात्रै छैन, उहाँलाई छिटोभन्दा छिटो जेलबाट छुटाउनेको निम्ति पहल गरेको छु। म अहिले विविधको म्याडम पनि यहाँ हुनुहुन्छ, अलिकति कुरा गर्न पनि चाहेको छु। उहाँलाई छिटोभन्दा छिटो ल्याउने र हुकाम मैकोटमा त्यो सङ्ग्रहालय, के सङ्ग्रहालय, जीवित सङ्ग्रहालय उद्घाटन गर्ने अवसरमा मैले त्यति बेला पनि त्यस क्षेत्रका जनताको निम्ति केही कमिटमेन्ट, केही प्रतिबद्धता मैले गरेको छु, मैले बिर्सेको छैन। त्यसकारण तपाईँहरू सबैले गम्भीर भएर यो ऐतिहासिक क्षणमा, हुन त मानिसहरू अझै पनि चुनावको बारेमा के होला कसो होला भन्ने प्रश्न मनमा राखेकै छन्। अझै पनि कोही कोहीले अझै पनि संसद पुनर्स्थापना हुन्छ कि भनेर पनि भनेका छन्। तर हाम्रो पार्टीले र मैले केही हुँदैन, अब हुने एउटै चिज हुन सम्भव छ, त्यो निर्वाचन नै हो। निर्वाचनले मात्रै जनताको पहल कदमीलाई जनताले अनुमोदन गरेको कुराले वैधानिकता पाउन सक्छ, अरू कुनै कुराले पाउन सक्दैन। निर्वाचन, निर्वाचन र निर्वाचन। हामी सुरुदेखि कोही यदि तर छैन हाम्रो, हामी एक टङ्कार गएका छौँ र अहिले सिँगै देश निर्वाचनमय भइसकेको छ। निर्वाचनप्रति प्रश्न उठाउने पार्टीहरू पनि प्रश्न उठाइ पनि राखेका छन्, निर्वाचनमा सहभागी हुने सबै तयारी पनि गरिराखेकै छन्। हाम्रो पार्टीलाई र मलाई खुसी छ कि अहिले देश सिँगै हाम्रै लाइनमा अगाडि आइराखेको छ। हाम्रो सेक्युरिटी फोर्स, ब्युरोक्रेसी, सरकार सबै पनि अब निर्वाचनको लागि तयार भएको देखिन्छ। तर एक थरी मान्छे कुनै तरिकाले यसलाई रोक्न सकिन्छ कि अर्को केही गर्न सकिन्छ कि भनेर पनि लागिराखेकै छन्। एक थरी मान्छे निर्वाचनलाई गलत ढङ्गले प्रभावित पारेर क्याप्चर गर्न सकिन्छ कि भनेर पनि सोचेका होलान्। तर लाखौँ जनता सहभागी भइसकेपछि त्यो निर्वाचनले वैधानिकता प्राप्त गर्छ। र हामीलाई के लागेको छ भने यो पटक यदि स्वच्छ, निष्पक्ष, धाँधली रहित र हाम्रा सुरक्षाकर्मीहरू, सेना, पुलिस, सशस्त्र सबैले पनि निष्ठाको साथ निष्पक्ष रूपले काम गर्ने हो भने मैले के देखेको छु भने नेपाली कम्युनिस्ट पार्टी समानुपातिकमा त म भन्न सक्दिनँ, किनभने नयाँ भन्नेको अलिकति हावा चलेकै छ, तर प्रत्यक्षमा हामी अगाडि हुन्छौँ। प्रत्यक्ष र समानुपातिक जोड्दा हामीले सबैले मेहनत गर्यौँ भने देशमा फेरि एक number party Nepali communist party बन्ने सम्भावना छ। एक नम्बर भइयो भने यो देशलाई आउने 5 वर्षमा साँच्चै हामीले देखेको सपनातिर डोर्याउन सम्भव छ। तपाईँ सबै रुकुम पूर्वका यहाँ काठमाडौँ बस्ने कमरेडहरूलाई म यसको निम्ति हृदयदेखि आत्मसात गरेर मेहनत गर्न अपिल गर्न चाहन्छु। यसको साथै हामीले दाङमा, नेपालगञ्जमा, पोखरामा, बुटोलमा जहाँ जहाँ रुकुम पूर्वको जनता विभिन्न पेसा व्यवसाय गरेर बसेका छन् त्यहाँ त्यहाँ पनि हामी केही न केही कार्यक्रम गरेर त्यसलाई पनि परिचालन गर्नुपर्नेछ। तर नेतृत्व तपाईँ काठमाडौँवासी अथवा उपत्यकावासीले नै गर्नुपर्दछ। यसको निम्ति तपाईँहरूलाई विशेष अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।